बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। श्रद्धेय सुन्दर साथजी, प्राण प्रियतम धाम धनीको त्यो दिव्य स्वरूपको चिन्तन जति गर्दै जान्छौँ हामीहरू, उति उति विरहको रस अन्तर्हृदयमा उत्रिनु पर्ने थियो, तर त्यो भइरहेको छैन। हामीलाई संसारको पर्दाले घेरेको हुन्छ। त्यही स्मरण गरी गरी मूल मिलावमा धामधनीको चरणमा बसेर गरेको अनुभव त्यो सम्झी सम्झिकन विरहको रसले व्याप्त हुन्छ यो जीवन। सिनगार ग्रन्थ 22औं प्रकरण आज 25 देखि 36 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
हक बानी कानो सुनती,
धनी बानी कानो सुनती, बोलो श्री अखण्ड परमधाम को। सुन्दर साजी, हामी परात्मा स्वरूपद्वारा मूल मिलावमा बसेर धनीको बाणीलाई, धाम धनीको मधुर बाणीलाई कानो सुनती, आफ्नो परात्माको कानले कति मिठो मधुरताको साथ सुन्दथ्यौँ।
कानो सुनके करती मैं बात।
कानो सुनके करती मैं बात, कानो सुनके आफ्ना श्रवण अङ्गद्वारा धामधनीका मधुर वाणीहरूलाई सुनेर करती मै बात, म कुरा गर्दथेँ राज्यसँग, वार्तालाप हाम्रो चल्दथ्यो।
सो अवसर हृदय याद कर।
सो अवसर हृदय याद कर, सो अवसर भनेको त्यो क्षणलाई, वार्तालाप गरेको क्षणलाई हृदय, हाम्रो यो हृदयले याद कर, स्मरण गरेर
हाय हाय नूर कानो का उड़न जात।
हाय हाय नूर कानोका उड्न जात। जति जति त्यो क्षणलाई याद गर्यो, हाय हाय धिक्कार धिक्कार छ। नूर भनेको तेज, के को तेज? कानको तेज, कानको शक्ति, सुन्ने शक्ति। उड्न जात, किन उडेर गएन त्यति याद गरेर पनि।
क्यों कहूँ चरण के भूषण।
क्यों कहूँ चरण के भूषण, क्यों कहूँ कसरी वर्णन गरौँ चरण के भूषण, धामधनी राजश्यामाजीको चरणका आभूषणहरूको वर्णन कसरी गरौँ।
हर्ष जड सबे चेतन।
हर्ष जड सबे चेतन, अर्स परमधामका जड भन्ने पदार्थहरू पनि सबै सबै नै कस्ता छन्? चेतनमय छन्। त्यहाँ जड भनिने पनि चैतन्यमय छन्।
शोभा सुन्दर सब दिल चाहे।
शोभा सुन्दर सब दिल चाही, धामधनीका चरणका आभूषणहरू जति पनि छन् ती सबै नै तिनीहरूको शोभा, ती सबैको सुन्दरता सबै दिल चाही, हृदयले चाहे अनुसारले शोभा बढाउँदछन्।
बोल बोए नरम रोशन।
बोल बोए नरम रोशन, बोल भनेको आवाज, मधुर ध्वनि, ती आभूषणहरूबाट निस्कने मधुर ध्वनि होस् कि बोए तिनीहरूको सुगन्ध होस्, तिनीहरूको नरम कोमलता, तिनीहरूको रोशनी तेज प्रकाश, त्यो अद्वितीय सुन्दरता भरिएको देखिन्छ।
क्यों वस्त्र या भूषण।
क्या वस्त्र क्या भूषण, अब धामधनी राजश्यामाजीले धारण गर्नुभएका वस्त्रको कुरा के गरौँ, आभूषणहरूको कुरा कसरी गरौँ।
असल अंग के नूर।
असल अङ्ग के नूर, ती चाहिँ असल अङ्ग, धामधनीको त्यो शाश्वत अङ्गका नूर भनेको प्रकाश स्वरूप हुन्। ती चाहे वस्त्र हुन् चाहे आभूषण हुन्।
हाय हाय रूह मेरी क्यों रही।
हाय हाय रूह मेरी क्यों रही, हाय हाय धिक्कार धिक्कार छ, रूह मेरी मेरो आत्मा क्यों रही, कसरी टिकेर बसेको छ शरीरमा।
करते मजकूर।
करते एह मजकुर, मजकुर भनेको चर्चा, एह मजकुर यो विषयमा चर्चा गर्दा गर्दै कसरी यो शरीरमा आत्मा टिकेर बसेको होला अझै पनि।
रंग रेशम हेम नंग जबेर।
रङ्ग रेशम हेम नङ्ग जबेर, ती वस्त्राभूषणहरूको रङ चाहे रेशम भनेको त्यो कोमलताले भरिएका वस्त्रहरू हुन् भए, हेम त्यसमा जडिएका स्वर्णहरू, नङ जबेर रत्नहरू, तिनीहरूको शब्दातीत शोभालाई कसरी वर्णन गरौँ?
ना तेज ज्योत शब्द लगत।
ना तेज ज्योत शब्द लगत, तेज ती वस्त्राभूषणको तेज ज्योति तिनीहरूलाई ना शब्द लगत, शब्दमा ल्याउन सकिँदैन।
एहि अचरज अरबा अरसकी।
यही अचरज अरबा अरसकी, यही अचरज यही नै आश्चर्य लाग्दो कुरा हो। के हो आश्चर्य लाग्दो कुरा? अरवाह अरसकी, धामका आत्माहरूले यो सबै त्यो दिव्य शोभालाई याद गरेर पनि
ए सुनते क्यों न उड़त।
ए सुनते क्यों न उडत, त्यस्तो दिव्यतालाई सुनेर पनि क्यों न उडत, यो शरीर किन छुट्दैन?
यही भात इजार की।
याही भाँत इजार की, याही भाँत यस्तै प्रकारको दिव्य शोभा छ इजार की, धाम धारण गर्नुभएको इजारको सुरुवालको पनि शोभा त्यस्तै छ।
भात भूषण की सब।
भाँत भूषण की सब, यस्तै प्रकारको शोभा छ भूषणको पनि, चरण कमलको भूषणहरूको पनि त्यस्तै प्रकारको शोभा छ।
रूप करे कै दिल चाहे।
रूप करे कै दिल चाहे, ती आभूषणहरू के गर्दछन्? दिल चाहे, हृदयले चाहे जसरी नै रूप करे कै अनेकौं रूप परिवर्तन गर्दछन्।
जैसा रूह चाहे जब।
जैसा रूह चाहे जब, जैसा जस्तो प्रकारले रूह चाहे, ब्रह्मात्माहरूले आफ्नो अन्तर्हृदयले चाहनुहुन्छ, जब जुन जुन बेला जस्तो प्रकारको स्वरूपको दर्शन गर्न चाहनुहुन्छ त्यस्तै स्वरूप देखिन्छ।
इजार बन्द याही रस।
इजार बन्ध याही रसका, अब त्यो सुरुवालको इजार बन्ध बाँध्ने जुन बन्धन छ याही रसका, यस्तै प्रकारको सुन्दरता र शोभायुक्त छ।
भाँत भाँत झलकत।
भाँत भाँत झलकत, भाँत भाँत अनेक प्रकारले झलकत, त्यसको तेज ज्योति झल्किरहेको छ।
देख लटकते फुन्दन।
देख लटकते फुन्दन, देख देखेर लटकते झुन्डिरहेका, फुन्दन भनेको त्यसका फुर्काहरू, ती बन्धनका दुवैतर्फका फुर्काहरूको शोभा देखेर पनि
हाय हाय अरबा क्यों न कढ़त।
हाय हाय अरबा क्यों न कड़त, हाय हाय धिक्कार धिक्कार छ अरबा आत्मा क्यों न कड़त, कड़त भनेको निस्किनु, किन यो शरीरबाट निस्किनु सकेन? त्यो फुर्काहरूमा लागेका रत्न जडित शोभा दिव्यता देखेर पनि।
चरण से कमर लग।
चरण से कमर लग, धामधनीका चरण कमलदेखि लिएर कम्मरसम्मको सारा वस्त्रभूषणको शोभा अपरम्पार छ।
भूषण या वस्त्र।
भूषण या वस्त्र, चाहे आभूषण हुन् चाहे वस्त्र हुन्, ती अद्वितीय शोभाले युक्त छन्।
हेम जबेर या रेशम।
हेम जबेर या रेशम, ती आभूषणहरूमा जडिएका हेम स्वर्ण हुन् कि जबेर रत्नहरू हुन् या रेशम, ती पश्मिना जस्ता अत्यन्त कोमल वस्त्र हुन्, शब्दातीत छन्।
सब एकै रस बराबर।
सब एकै रस बराबर, सबै नै एक रसले एक समानले बराबर रूपमा अद्वितीय सुन्दरता भरिएका छन्।
दिल चाहे नरम शोभित।
दिल चाहे नरम शोभित, ब्रह्मात्माहरूको हृदयले चाहे जसरी नरम शोभित, ती वस्त्रभूषणको कोमलता त्यस्तै प्रकारको अनुभव हुन्छ।
दिल चाहे जोत खुशबोए।
दिल चाहे ज्योत खुशबोए, दिलले चाहे जस्तै तिनीहरूबाट ज्योति अनि खुशबोए सुगन्ध पनि त्यस्तै प्रकारको निस्किन्छ।
जिन खिन जैसा दिल चाहे।
जिनखिन जैसा दिल चाहे, जिनखिन जुन क्षणमा, जैसा जस्तो प्रकारको, दिल चाहे हृदयले चाहन्छ दर्शन गर्नको लागि,
विध दे सुख सोए।
सब विध दे सुख सोए, सब विध सबै प्रकारले, दे भनेको दिन्छ, सुख आनन्द, सोए भनेको ती वस्त्राभूषणहरूको शोभाद्वारा अनन्त आनन्द बर्सिन्छ। जुन बेला जस्तो दिलले चाहन्छ त्यस्तै प्रकारको आनन्द।
कई रंग कई इजार में।
कै रंग है इजार में, इजारमा कै रंग है, अनेकौं रंगले शोभायमान देखिन्छ।
उठत जामे में झाई।
उठत जामे में झाई, जामे में त्यो बाहिरतिर लगाएको, बाहिरपट्टि लगाएको जामामा त्यो इजारको रङ, त्यसको प्रकाश बाहिरसम्म देखिन्छ।
अरबा क्यों सखत हुई।
अरबा क्यों सखत हुई, यो अरबा भनेको आत्मा क्यों किन, सखत हुई यति कठोर किन भयो?
दिल देखे उड़त क्यों नाही।
दिल देखत उडत क्यों नहीं, दिलले देखेर पनि, हृदयले देखेर पनि उडत क्यों नाही, त्यो आत्मा चाहिँ क्यों नाही, किन उडिरहेको छैन, यो शरीर किन छुटेको छैन?
आसमान जिमि के बीच में।
आसमान जिमीके बीच में, अब ती वस्त्राभूषणहरूको शोभा, तिनीहरूको ज्योति कस्तो छ, आसमानदेखि लिएर जमी भूमिसम्म चारैतर्फ व्याप्त छ।
भरी जोत उठे कई रंग।
भरि जोत उठेकै रङ्ग, भरि जोत ज्योति भरिएको छ, उठेकै रङ्ग, त्यसबाट त्यो ज्योतिबाट पनि त्यसको तरङ्गबाट अनेकौं रङ निस्किरहेका छन्।
घट बढ काहू है नाही।
घटबड काहु है नहीं, अब त्यसको ज्योतिमा निस्केको जुन रङ अलग अलग प्रकारका छन् तिनीहरूमा घटबड कमी बेसी कतै पनि काहु है नहीं, कतै देखिँदैन, समान रूपमा शोभा बढाइरहेका छन्।
करे दिल चाहे सब जंग।
करे दिल चाहे सब जङ्ग, करे गर्दछन्, जङ्ग भनेको टकराव, ती ज्योतिमा ज्योति टकराव गर्दछन्। दिल चाहे सब, हृदयले चाहे जस्तो आनन्ददायक ती ज्योतिर्मय प्रकाशमय तरङ्गहरू तरङ्गित देखिन्छन्।
ये सब विध दिल देखत।
ए सब विध दिल देखत, ए भनेको यो सुन्दरतालाई सब विध सबै प्रकारले दिल देखत हृदयले देखेर पनि
करे जुबा अकल वर्णन।
करे जुबा कल वर्णन, त्यो शोभालाई देखेर करे वर्णन वर्णन गरिरहेको छ। जुबा भनेको जिब्रो र अकल भनेको बुद्धि, यो संसारकै जिब्रोले संसारकै बुद्धिले त्यसको वर्णन गर्ने प्रयास भएको छ।
तो भी अरबा ना उड़ी।
तो भी अरबा ना उडी, तो भी तैपनि अरबा आत्मा ना उडी, उडेन, यो शरीर छुटेन त्यो वर्णन सुनेर पनि।
कोई सखत अंतस्करण।
कोही सखत अन्तस्करण, कोही कुनै विशेष प्रकारले, सखत भनेको कठोर भएको छ, अन्तस्करण यो मेरो अन्तस्करण, मेरो मन, मेरो चित्तवृत्ति, मेरो बुद्धि अत्यन्तै कठोर भएको छ।
दिल सखत बिना इन स्वरूप की।
दिल सखत बिना इन स्वरूप के, अब यहाँ दिल सख्त नभइकन, हृदय कठोर नभइकन इन स्वरूप कि यो दिव्य स्वरूपको वर्णन पनि हुन नसक्ने रहेछ। यदि त्यसैमा पग्लिने हो भने, त्यसमा डुब्ने हो भने वर्णन कसरी गर्न सक्नु? त्यसो भएर संसारको बिचमा बसेर पनि कठोरता पनि चाहिने रहेछ। हृदयमा वर्णन गर्न सक्छु म भन्ने भाव भित्र उत्रिनु पर्दछ।
इत लज्जत लैन जाए।
इत लज्जत लै नजाए, इत भनेको यो संसारको बिचमा बसेर लज्जत भनेको आनन्द, स्वाद, त्यो दिव्य स्वरूपको स्वाद लै नजाए, लिन सकिँदैन। हामीले अलिकति हृदयलाई सख्त बनाएर कठोर बनाएर भए पनि धामको वर्णन गरी गरिकन दिव्य स्वरूपको वर्णन गरेर अनि आनन्द र त्यसको स्वाद लिने प्रयास गरिरहेका छौँ।
ए हुक्म करत है हिकमते।
ए हुक्म करत कै हिकमते, हिकमते भनेको चमत्कार। यो चमत्कार कसरी भयो? हृदय कठोर बनाएर पनि धामको स्वरूपलाई हृदयमा उतार्ने प्रयास केले गराएको?
हुकुम करत, यो धामधनीकै आज्ञाद्वारा गराएको हो।
हक इत ए सुख दिया चाहे।
धनी इत ए सुख दिया चाहे, किनभने धामधनीले इत यही संसारमा राखेर नै यही सुख दिया चाहे, त्यो दिव्य आनन्द दिन चाहनुहुन्छ हामीलाई परमधामको। धनी इत ए सुख दिया चाहे, दिल सकत बिना स्वरूप की, इत लजत लई आए, ए हुक्म करत कै हिकमते, धनी इत ए सुख दिया चाहे, धनी इत ए सुख दिया चाहे। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।